मेरो ऊर्जा हो नि सबै, मैले फ्याट्ट कहाँ फाल्न मिल्छ? मलाई के के थाहा छ थाहा छ नि। के सबैजनाको मैले के भन्दै हिँड्नु, उडाउँदै हिँड्नु मैले मान्छेलाई? कति कुरा त राख्न मिल्छ नि, सीमित होला नि त, प्राइभेसी कुरा होला नि त। कति कुरा भन्न नमिल्ने भने मेरो ऊर्जा घट्ने पनि होला नि त, होइन र? त्यसले गर्दाखेरि मैले 80 सालमा आउने, 78मा आउने, 79मा आउने भने त छैन त, थिएन त, त्यो त देख्नु भएन होला कहिले, किन बाहिर भाइरल भएन? त्यस कारणले समय धेरै टाढा चाहिँ छैन भन्ने मेरा बाणी हुन्।
तपाईँको कमेन्ट हेर्नु भएको छ तपाईँले यस्तो भनिरहँदाखेरि तपाईँ चाहिँ यो माता चाहिँ भयङ्कर बाठो रहेछन्, डेट नै तोक्दैनन्, अनि त्यो त आउँछन् आउँछन् त सबैले भन्छ भन्छन् क्या।
म बाटो होइन, अब कमेन्ट हेर्दिनँ दाजु, म पर्खनु न, सबैले भन्छ नम्बर 1 एक्लो पहिलो मै हो। कोही कसैले कोही थियो भने मेरो अगाडि आँखा जुदाउन आओस्। एक्लै मैले माओवादी जङ्गल थियो, राजा ज्ञानेन्द्र 3 चोटि राजा बनी बक्सिन्छ, युवराज नवयुवराज हृदयेन्द्र सानो हुँदा उहाँ राजा बन्ने घोषणा मैले गरेका थिएँ। त्यसपछि अरू को को ज्योतिषी गए, कसले भने अहिले पछिल्लो क्रममा उनलाई सोध्नु। म भयङ्कर बाठो भएर नै हो चर्चामा आएको, यत्रा सयौँ देशहरू गएको, हजारौँ लाखौँ करोड मान्छेलाई उद्धार गरेको। म लाटो भए त मारिसक्थ्यो होला नि त। म सिधै बोल्ने भएर त च्यालेन्ज दिएँ त होइन, रविलाई जेल जाने, गृहमन्त्री होइन पर्दा अब यसको यति हो दिन गए सकि अब खोर्मेबास भने होइन, मैले नै होइन, अरू ज्योतिषीले त हुँदैन, हाम्रो चिनामा छैन भन्थे त होइन र। तपाईँहरू जाँदै हुनुहुन्थ्यो त ज्योतिषी धामी झाँक्री को को ढोल ढ्याङ्ग्रा ठोक्ने ठाउँमा।